ल साथी हो, हाम्रो चाहिँ यो बहिनीले ल्याएको अर्ग्यानिक गाउँको मेवा 10वटा बाख्रा रहेछ। पाठा चाहिँ 15वटा ब्याएको अरे, एउटा माउ। खाजाको कार्यक्रम हुँदैछ। पैसा आएपछि खुवाउला न।
यी व्यवस्था चाहिँ धर्मी मानिसका निम्ति बनाएको होइन।
यो चाहिँ भाइको घर, हाम्रो गाउँ हो। यो डाँडा विजयपुर हो अनि यो धरान हो। दामी देखेको रहेछ कि। Hello my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lidya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। अनि नयाँ दिन सँगसँगै नयाँ भिडियोको स्टार्ट भइसक्यो साथीहरू। अनि आज चाहिँ म एकैचोटि रेडी भएर आउँदैछु। कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूले बाई the title र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो, त्यही पनि म बताउँदैछु। आज चाहिँ फेरि फाइनली म मेरो माइती घर जाँदैछु। माइती घरमा चाहिँ आज सङ्गति छ। सो त्यही भएर म अनि तलबाट बहिनी आउँदैछ, अनि बहिनी म अनि छोरी पनि आउँदैछ बहिनी सँगसँगै। उनीहरू चाहिँ नजिक नजिक छ नि त उनीहरूको घरहरू। सो त्यही भएर तलबाट दुईजना आउँदैछ, म यहाँबाट अगाडि रोडमा निस्किराख्ने, माथि दोकानमा यसो हल्का हाते कोसेली त लानुपर्ने हुन्छ माइती घर जाँदाखेरि होइन साथीहरू। सो त्यही भएर म चाहिँ दोकानमा किन्दै गर्छु अनि बहिनीहरू आउँछ, अनि बहिनीहरूसँगै म अब माइती घर जाने बाटो कतिले त पुरानो मेरो युट्युब फ्यामिलीलाई त थाहा छ मेरो माइती घरको बारेमा, गाउँहरू सबै होइन। अनि कति मेरो नयाँ युट्युब फ्यामिलीहरू नयाँ जोडिनु भएको छ उहाँहरूलाई त थाहा छैन। सो त्यही भएर फेरि आज पनि हल्का बाटो यात्रा अनि घर अनि घरमा सेवाहरू भएकोहरू सबै म भिडियोमा देखाउने कोसिस गर्नेछु साथीहरू। अनि यति भन्दै अब म चाहिँ यहाँबाट लागेँ। अनि यहाँदेखि चाहिँ हामीलाई स्कुटीमा जानु 15 मिनट लाग्छ, 10-15 मिनट। बाटो अफरोड छ, अप्ठ्यारो छ बाटोहरू। सो त्यही भएर बाटो बिचबिचको यात्राहरूको भिडियो त म हजुरहरूलाई देखाउने नै छु होइन। सो यति भन्दै अब म चाहिँ अगाडि बाटोमा निस्किरहन्छु। माथि हाम्रो माथि ठुलो मम्मीहरूको घर अगाडि दोकान छ, सो त्यहाँबाट के के सामानहरू लानुपर्ने हुन्छ। सो त्यही भएर ल साथीहरू, यति भन्दै म चाहिँ लागेँ। अहिले भरे फेरि भेटौँला है त। फाइनली साथीहरू, म चाहिँ बहिनी आएर उँभो गइसकिसक्यो। म चाहिँ यहाँ हल्का भिडियो लिन मन पर्यो क्या, धरान कस्तो मजाले देखेको रहेछ। सो यहाँनिर स्कुटी रोकाएर म चाहिँ यहाँनिर भिडियो लिँदैछु। हामी चाहिँ माइती घर जाने क्रममा बिच बाटोमा छु। हामी चाहिँ यो बाटो आएको अहिले। यस्तो छ अफरोडहरू। अनि यो चाहिँ टक्क यो तल देखिएको चाहिँ हाम्रो गाउँ हो, हामी बस्ने गाउँ यो हो। अनि यो चाहिँ धरान बजार हो। यो डाँडा विजयपुर हो अनि यो धरान हो। दामी देखेको रहेछ कि। सो त्यही भएर म चाहिँ यसो भिडियो बनाइदिउँ न भनेर रोकिएको क्या। ल साथीहरू, यस्तरी आएको। अब हाम्रो जाने क्रम जारी नै छ। ल साथीहरू, अब म चाहिँ एकैचोटि माथि घर गएर भेट्छु है तपाईँहरूलाई। साथीहरू, हामी चाहिँ फेरि यहाँ माइती घर छेउ आइपुग्यो। यता बहिनी चाहिँ जाँदैछ। यहाँनिर हाम्रो भाइको अस्ति मैले देखाएको घर यतिको बन्दै रहेछ। सो यो पनि यसो देखाइदिउँ भनेर। यता चाहिँ हाम्रो मामाहरूको खेत पर्छ। अनि यो चाहिँ यतापट्टि दिदीहरूको घर हो। यो चाहिँ भाइको घर यत्तिको रेडी भइसकेछ, जग उठिसकेछ। यो बाँस झ्याङ पारी चाहिँ मेरो माइती घर हो। यता पनि सबै मेरो माइती गाउँ नै हो। ल साथीहरू, अब चाहिँ म एकैचोटि घर गएर भेट्छु। अब यहाँनिर गोप्रो सोप्रो भइदिएको भए चाहिँ उकालोको भ्लग दामी आउँथ्यो। अब गोप्रो छैन, दुःख सुख भ्लग बनाइ हिँड्दैछु साथीहरू। अनि म चाहिँ अब घर पुगेर भेट्छु है त। ल साथी हो, यो चाहिँ मेरो बहिनीको आफ्नै बारीमा फलेको मेवा अर्ग्यानिक खान लाग्दैछु। अनि यहाँ चाहिँ आफ्नै बारीमा फलेको सुन्तला गाइस देख्न सक्नुहुन्छ। यो चाहिँ खोकु छिन्ताङबाट आएको
पार्सल।
पार्सल। आज चाहिँ हाम्रो यो तयारी चाहिँ सेवाको लागि हो। यता यी ठुली भँदैन खै, हेलो हेलो भन न।
हेलो।
यता कृषला खै, कृषला कृषला हेर त नहेरेको। ओ कृषला हेलो। फेरि खानेकुरा दिन्न नि म भँदै नि। खै thank you फुपू भनेको त यता हेर।
Thank you फुपू।
यता।
Thank you फुपू।
कस्तो कालो आएको।
वडाभित्र हुनुहुन्छ हो।
भाउजू
बडालाई
खानु आउनु है भुजाको डल्ला। हामी चाहिँ माइती आएर पनि भुजाको डल्ला खाइँदैछौँ। यता ल साथीहरू, यो चाहिँ हो मेरो माइती घर, यो चाहिँ हो मेरो माइती गाउँ। पुरानो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ, नयाँ युट्युब फ्यामिलीहरूको लागि आजको यो भिडियो। म चाहिँ भुजाको डल्ला खानु आउँछु। भाउजू भुजाको डल्ला खानु आउनु। को? सावर भुजाको डल्ला खायो? कसको कुकुर हो?
मेरो घर नभए यस्तो यस्तो बेला भयो।
9 पददेखि पढ्नु। 9 पद।
यो कुरा थाहा गर्दै कि व्यवस्था चाहिँ धर्मी मानिसका निम्ति बनाएको होइन,
यो कुरा थाहा गर्दै अब व्यवस्था चाहिँ धर्मी मान्छेको लागि बनाएको होइन,
तर अधर्मी र अटेरीका निम्ति,
तर अधर्मी र अटेरीको निम्ति,
भक्तिहीन र पापीका निम्ति, अपवित्र अशुद्धताका निम्ति,
भक्तिहीन र पापीको निम्ति, अपवित्र अशुद्धताको निम्ति, बाबु मार्नेहरू
बाबु मार्नेहरू र आमा मार्नेहरूको निम्ति, मान्छे मार्नेहरूका निम्ति,
आमा मार्नेको निम्ति, मान्छे मार्नेको निम्ति। पढ्दै जानु।
व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति,
व्यभिचारीको निम्ति, पुरुषगामीहरूको निम्ति,
मनुष्य हरण गर्नेहरूका निम्ति,
मानिस हरण गर्नेको निम्ति,
झुट बोल्नेहरूका निम्ति,
झुट बोल्नेको निम्ति,
झुटा कसम खानेहरूका निम्ति र खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने
झुटा कसम खानेको निम्ति कुरा छ भने
त्यसका निम्ति बनाइएको हो।
त्यसका लागि बनाएको रहेछ है। यो व्यवस्था भनेको चाहिँ यो अब व्यवस्था यो चाहिँ बनाएको। त्यस कारणले संसारमा पनि जेलखाना बनाए है। यो सबै कुरा यो त्यसमा चाहिँ यो सबै यो ज्यानमारा हतियारको लागि। अब त्यो संसारको जेल त अलिक पैसा अलिक धनी भयो भने झुस पेस गऱ्यो भने त निकालिहाल्छ। अनि संसारको जेल त फेरि गयो भने त्यहाँ त अब पालिहाल्छ है, खानु दिइहाल्छ। आउँदाखेरि त अझ संसार मोटो भएर निस्केला। अब त्यो नरकको जेल त फेरि गएपछि त्यहाँ त कहाँ त्यस्तो होला। त्यहाँ त्यो चाहिँ सदाको लागि हो। त्यो जेलखाना बनाएको छ पापीहरूको लागि, त्यहाँको लागि। त्यस कारणले गर्दा परमेश्वरको वचनले आज हामीलाई भन्दछ, आज हामीलाई यतिखेर यो शरीर हुँदैन, हामीले चाहिँ अब बाटो रोज्नुपर्छ। बाटो चाहिँ दुईटै बाटो छ, एउटा खराब, एउटा साँघुरो बाटोमा जाने, साँघुरो बाटोले मिरासमा पुऱ्याउँछ, फराकिलो बाटोले चाहिँ विनाशमा पुऱ्याउँछ, त्यो चाहिँ नरकमा पुऱ्याउँछ। त्यस कारणले गर्दा कुन चाहिँ चुन्ने तिमी निर्णय गर। आज हामीले निर्णय गर्नुपर्छ। जतिले प्रभु पाएको छैनौँ निर्णय गर्नुपर्छ। प्रभु पाएर पनि लापरवाही हिँडिरहेको छ, निर्णय गर्नुपर्छ। समय छैन। यस कारणले गर्दा प्रिय हो, आज परमेश्वर वचनले आज हामीलाई यसरी नै भनिरहेछ। अब मैले यता भन्नुपर्ने कुरा के भने येशू ख्रीष्ट चाहिँ आज फेरि पनि आफ्नै आउनुहोस् त यहाँ 1:10 फेरि यहाँ क्रोधबाट छुटकारा दिन। अब प्रभु येशू मसीह, अब पिताले यहाँ अब अघि नै यहाँ भने उहाँलाई, उहाँले भनेको छ। अब उहाँलाई भने चाहिँ प्रभु येशू ख्रीष्ट रहेछ है। उहाँलाई भनेको छ, उहाँले पठाउनु भयो। अब खास गरी त पिता पुत्र एउटै हो, पिता पुत्र पवित्र आत्मा। हामीमा पनि आत्मा छ, प्राण छ, शरीर छ। यो तिनवटा कुरा हामीमा पनि पाइन्छ है। त्यसैले अब प्रभु पनि त्रिएक परमेश्वर एउटै हो है, पिता पुत्र पवित्र आत्मा। यहाँ चाहिँ अब पिताले पुत्रलाई संसारमा पठाउनु भयो। अब सबै मानिसहरूको पाप क्षमाको लागि चाहिँ उहाँ चाहिँ पठाउनु भयो। अनि परमेश्वरले संसारलाई, अघि नै हामी पढ्यौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्। संसारलाई प्रेम गर्नुभयो कारणले गर्दाखेरि अब छोरालाई पनि त्यागिदिनु भयो यहाँ। त्यसैले गर्दा यहाँ प्रभुले येशूले भन्छ, हे पिता, हे पिता, मलाई किन त्याग्नुभयो भनेर त्याग्नुभयो, त्यागिदिनु भयो। अनि त्यागिदिनु भयो, उहाँ चाहिँ क्रुसमा अब मर्नुभयो सबै सारा संसारको पापको लागि। अब मर्नु भएपछि पनि फेरि यहाँ पिताले नै बौरेर पनि उठाउनु भयो। यो भन्ने कुरा चाहिँ यहाँ अब यो यसरी भनेको छ। यहाँ फेरि पढ्दैछु। उहाँले भनेको चाहिँ, उहाँलाई उहाँले भनेको चाहिँ पिताले पुत्रलाई येशूलाई संसारमा पठाउनु भयो। अनि क्रुसमा बलिदान हुनुभयो सबै मान्छेको लागि, सबै पापीहरूको लागि चाहिँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ चाहिँ क्रुसमा झुन्डिनुभयो। अब जसले प्रभु येशूलाई विश्वास गर्छ उसले अनन्त जीवन है, किनभने अनन्त जीवन, पापबाट छुटकारा। अब येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा त्यहाँ येशू ख्रीष्टलाई ग्रहण गर्छ, ग्रहण गरेपछि उता चाहिँ दण्डको आज्ञा चाहिँ केवल ख्रीष्ट येशूमा। अब 8 पदलाई पढ्नुहोस् त, रोमी 8:1लाई पढ्नुहोस् त, रोमीको।
यसकारण अब ख्रीष्ट येशूमा
यसकारण अब ख्रीष्ट येशूमा
हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन।
ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन।
जो शरीर अनुसार होइन,
जो शरीर अनुसार चाहिँ होइन,
तर आत्मा अनुसार हिँड्दछन्।
आत्मा अनुसार। ख्रीष्ट येशूमा हुनेलाई दण्ड आज्ञा छैन। के ख्रीष्ट येशूमा आज हामी सबै छौँ?
भने दण्ड आज्ञा छैन। आज ख्रीष्ट येशूदेखि आज बाहिर भयो भने चाहिँ दण्डको आज्ञा छ है। दण्डको आज्ञा चाहिँ यो चाहिँ क्रोध हो भन्छ। क्रोध, यो क्रोध चाहिँ क्रोधबाट छुटकारा पाउनको लागि चाहिँ
चिसो अरे उसलाई। उहाँ सुप चिसो रहेछ के।
होइन, भरे भान्सेहरू त भरे तताएर खाँदा पनि त।
आगो लगाइदिनु पर्छ नि त बस्न सक्ने बेलामा आएर।
होइन, यहाँ त छाम्दा त तातै छ। यसरी टच गर न, टच, स्किन टच गर त।
होइन, मैले यो उयो।
थोडा सा हात डुबाओ न, इधर डालो न।
ऊ तिनीहरू यता ल्याउनु त।
लु सुशीला, यो लगाउने।
सुप?
अँ, म चाहिँ माइली भाउजू, ए माइली भाउजू भन्नु आएछ हौ।
उयोकोमा गइराख्नु न बहिनी,
ए सानी भाउजूको।
उयो गरिसकेर अगाडि भन्छ कि पछाडि भन्छ ग्रहण गराउनु।
यो पनि के? विमल, ए के पो अरे, सूर्य दाजुको बुढी भाउजू। अँ, आजै गर्नुहुने अरे उहाँले, गर्ने भनेर आएपछि त गराउनु पर्यो नि त, आफूको तयारी भएपछि। अब खाजा खाइसकेर।
होइन, अस्ति सरू
हाम्रो आज सेवाको खाजा चाहिँ थुक्पा रहेको छ।
तर नसोचेको मान्छे ऊ एकदम रेडी छ अरे गर्नुलाई, गर्ने भनेको त, अनि हामीले भनेको
आज चाहिँ भाउजू बुहारीहरू के गर्नुपर्ने?
अब भोला मगाएको
अँ।
भलक नि मगर नि बोल है।
के गर्नु त, भरे पछि पैसा आएपछि खुवाउला न।
चम्ची यता ल्याऊ, चम्ची
चम्ची चाहिँ कता छ, राख्नुभएछ र?
बाक्लो भन्दा त छिटै छिटै।
ए चम्ची अनि कागती चाहिँ यसरी हातमा डुलाउनु पर्छ भरे।
यो यति लगाइसकेपछि तल लैजानु न।
अँ, यहाँनिर।
यो तल होइन कि पर पुऱ्याएर आउनु ल।
तल चाहिँ होइन, पर चाहिँ पुऱ्याउने बेला हुन्छ फेरि।
आमेन त गर्दैन है।
अँ, हुनु त हो है।
गर्नु हुँदैछ, आमेन हुनु यो देख्नुहुन्छ, खाना खाजाको लागि धन्यवाद गर्नु भन्नुहुन्छ दाजुले, अनि गरिहाल्नुहुन्छ, अनि यसो यसो उयो।
के भरे सबै थुक्पा। पस्दैन, पस्दैन।
को छ फोहोर पस्छ अचम्म।
यो उयो एकैछिन, यो उता लगिसकेपछि।
सफा मान्छे कोही पनि छैन।
अलिक भाउजू, थोर धेरै भएन बिचरा, यो भरे पस्की खानु न, सानो गरी त नगरौँ है।
धेरै सफा भएरै हो रोगी हुन्छ मान्छे, थाहा छ पहिलो कुरा। जो हारामहुरुम खान्छ नि त्यो बिना रोगी हुन्छ मान्छेहरू, देख्नु भएको छ कि छैन?
ए, यो त म काटकुट भइहाल्छ नि भरे यसो।
ए, म हाँसेको चाहिँ नलगाउनु है।
हाँसेको नलगाउनु भाउजू, यो कागती भरे। ए हौ, त्यसरी लगाइदिनु।
यसरी यो चाहिँ उयोमा यसमा माथि राख त, त्यो सुपमा भरे निचोर्दा लाग्छ।
लु, यहाँनिर एक भाग चाहिँ लगाएर कुदाइहालौँ, झन् सेलाउने पर्यो नि। अब प्रार्थना सकेर त प्रार्थना गरिदिनु लाउँदा हुन्थ्यो त।
त्यहाँ सँगै छैन मान्छे त सबै आगोतिर छ त होइन। उ यता यता यता। अलिक सधैँ आगे हराउँदैछ है, आउँदैछ यहाँ।
खोइ, थुक्पा।
दामी देखेछ है।
खतरा खतरा खतरा। लु सक्छौ सक्छौ सक्छौ।
जानु सक्छु त म?
म पनि म अलिक
सक्छ सुशीला बुहारी, सक्छ। लु, अब मलाई साह्रै भाउजूले भलक्नु भन, अब म यहाँनिर सुप हालिदिन्छु है। अब मार्छ है।
बस्नु लाउनु पर्छ क्या यो उता प्रार्थना सकेको छैन, घुटुरुरु बाहिर निस्किन्छ घरको मान्छे
कहिले निस्केर भागौँ भइरहेको हुन्छ।
तातै छ हौ।
अब अर्को नेक्स्ट टाइमको सुप चाहिँ तताउने बेला हुन्छ हो क्या।
अर्को दिदीले चाहिँ उयो धन्यवाद नदिनु हुँदैन नि।
अघि हामीले
बजाउनु हो, बजाउनु हुँदैन नि। बज्यो।
ए आरुसी पनि आइपुगेछ। उता जाऊ आरुसी, भँदैन उता अगाडि।
पिरो भएर आउँदैछ अहिले।
यहाँनिर खाजाको कार्यक्रम हुँदैछ।
सेवा सकेर खाजाको कार्यक्रम। सुप आयो सुप। अनि यो त अघि ठाडै सुत्दै थियो त नि, यो नि आरसे ठाडै झुल्दै थियो त।
खाने सरो। धेरै भयो।
मेरो भने नै खुर्सानी गाइज।
लु खाइदे। अब तैँले त नि त्यो एउटा बुढीले नाटक पारे जस्तो गरेर पाएछ नि अरे खोर्सानी खाइ कप्प लगाएर त अलिकति मात्रै टोकिस् नि अनि। अकबरे। लु अब हामी पनि खाऊँ होला अलिअलि।
Excuse me.
Yes.
दुईटा मग दिनु नि।
दुईटा मग अरे?
तिमीले म थुक्पा खानुको लागि चाहिँ बोटु हेरेको के।
मग त छैन पो होला हौ भाइ, खोइ कतातिर हो? ए हौ, त्यहाँ छ त।
हेर्नु नि यताउता।
हेलो दिलु।
हजुर। हजुर, एउटा सुन्तला
खाऊ खाऊ।
कहाँको सुन्तला यार यो? तेह्रथुम।
अँ, पाँचथर, तेह्रथुम। दाजु के थुक्पा? अलिकति नजिक ल्याउनु त। पख्नु है। भयो, सुप उता लाई खानु। यो धनियाँ हालिदिउँ। भाउजूले लगिसक्नु भयो।
सोध है ल।
काइली भाउजूले बटुकामा कसलाई, सुशीलाले लगेको थियो त आरीमा। तपाईँले खानुभयो? आरुसी र उयोहरू कता गयो? बुहारीहरू कहाँबाट आइस? तँ पनि थुक्पा खाने? खाने थुक्पा? ल, माइती गाउँमा आएर अब थुक्पा खाने हो, थुक्पा। ल साथीहरू, हामी चाहिँ सेवा सकेर पनि खाजा खाइसकेर यहाँनिर हाम्रो भाउजूहरूकोमा चाहिँ सुँगुर ब्याएको छ अरे, पाठा हेर्नु पर्‍यो भनेर आएको। सो यहाँनिर हाम्रो काइँला दाजुहरूको चाहिँ बाख्रा देख्न सक्नुहुन्छ। कतिवटा रहेछ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा बाख्रा रहेछ हाम्रो काइँला दाजुको डिपार्ट। अनि यता साइँला दाजुको डिपार्ट फेरि फाल्टै छ। साइँला दाजुको डिपार्टमा चाहिँ के छ भन्दा, आमै, चोचेका बच्चाहरू। सुँगुरको मासुमा पल्केर हो भने चाहिँ माउ देख्न सक्नुहुन्छ। कस्तो मजाको पाठाहरूले बुबु खाँदै रहेछ। टन्नै रहेछ। यो चाहिँ माउ मस्त सुतिरहेछ, यो बच्चाहरूले चाहिँ दुध खाँदैछ। आमामामामा, ओइ, तिमीहरू उयो हुन्छ होला, किचिन्छ होला। पाठा चाहिँ 15वटा ब्याएको अरे एउटा माउले, एउटा चाहिँ मर्‍यो अरे, अनि 14वटा छ भन्दैछ। आमामामा, दुधमा झुन्डेको हेरेर बिचरा कसरी पुऱ्याउँछ नि यत्रो माउले यत्रो बच्चालाई दुध। यी माउ यत्रो छ, ढुस ढुस परेर बसिरहेछ। ओइ, कुचु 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 कुचु। बचेरा हो। हेर त दुध खाएको। यता चाहिँ हाम्रो बारी हो, यता तलतिर। यता यी सोपहरू रहेछ, हाम्रो भाउजूहरूले छर्नु भएको सोपहरू, आलु, लसुन टन्नै छ। यस्तो हरियाली मौसम छ, चखिलो घाम लागेको। म चाहिँ माइती गाउँमा यसो भ्रमण गरी हिँड्दैछु, के कस्तो भयो अवस्था पहिलेको भन्दा भनेको। भएको रहेछ, नयाँ सुँगुरले ब्याएको रहेछ। ल साथीहरू, अब यस्तै छ मेरो माइती गाउँको हालखबर। ल साथी हो, हाम्रो चाहिँ यो बहिनीले ल्याएको अर्ग्यानिक गाउँको मेवा। हामीले चाहिँ थुक्पा खाइसकेर फेरि मेवा। ए सन्तोष, टिप, भाइ राजा।
धन्यवाद।
साइली भाउजू कता जानुभयो? ए, यो अब एक एकवटा खानु सबैजना। केजिया, क्रिसला, काइली भाउजू। दाजु सुतिराख्नु भएको होला।
खोइ?
सोमबारे बजारमा 250।
यस्तो चप्ली? आमै।
म त लोभ लागेर।
म त 600 कि 700 मा पो लिएको त। भाउजू, एक केस दाजुलाई पनि बोकिदिनु त त्यो मेवा प्लास्टिकमा हालेर।
अर्को पनि त छोडिदिइराख्नुपर्छ क्या।
तपाईँ त्यहाँ थुक्पा केमा प्लास्टिकमा राख्नु, यो सुप अलिकति केमा?
हिजो खाएको छ भनेर हुन्छ त, लगिदिनु न।
ल साथी, अब हामी चाहिँ माइती घरबाट हिँडेको बाटो लाग्न लाग्यौँ। यहाँ सबैजना चाहिँ आउने जाने क्रम भइरहेछ।
भरे आउने? पकाएर छ कि? अहिले भरे भरे आउन त। अहिले भरे आउनु त, अहिले भरे आउनु।
ल फाइनली साथीहरू, म चाहिँ आजको मेरो यात्रा थियो माइती घरसम्म, सङ्गति सकेर आइपुग्यो। अनि अब सङ्गति सकेर खान्ते पिन्ते भेटघाट सबै गफसफ गरिकन झरेर पनि यहाँ बहिनीसँग पनि फेरि मेरो घरमा आएर पनि गफसफ गर्दा गर्दा बहिनीलाई पनि भर्खर पठाइसकेँ। सो आज चाहिँ मेरो आजको भिडियो चाहिँ अब चाहिँ मैले इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. Thank you for watching. Love you all my YouTube family. Bye bye. भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै बाई बाई।